तर अबको प्लेयर चाहिँ भाइचुङ, सन्जु, निर्मल होइन, अब चाहिँ मेसी नै निकाल्नुपर्छ। किन भन्दा
एकदम दा पक्का।
हे भगवान, पानी चाहिँ नपर्देऊ हो, यहाँसम्म पर्देऊ, यहाँदेखि उता चाहिँ नपर्देऊ।
सेकेन्ड म्याच साङ्गेसँग माथि डरलाग्दो छ, डरलाग्दो हुँदैछ, मान्छेहरू पनि डरलाग्दो छ। यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ च्याखुङको, पल्लोपट्टि चाहिँ Red Panda. What's up, people? It's your boy Fred Tamang right now vlogging. Second match Red Panda versus Chyakhung हेर्नुपर्छ। यो भ्लग पनि, यो पनि हेर्नुपर्ने रहेछ, मजा आउने रहेछ। दामी रहेछ नि त टिम, अन्त चेयर अप गर्नेहरू पनि दामी रहेछ। हानिदिने हो, मजाले मजाले भ्लग गर्ने हो, सबैजनाले हेर्नुपर्छ, लास्टसम्म सब्सक्राइब गरेर जानुपर्छ। यत्रो आइदिएको छु, मान्छेहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, अम्बो चलेको छ, यत्तिको चाहिँ हुनु पऱ्यो मान्छेहरू चाहिँ। यहाँ चाहिँ तर इन्डिपेन्डेन्स डे भएको जस्तो भइरहेको छ नि त। अहिले चाहिँ खाना खानु गएकै तर भोक लागेर साह्रै भयो नि। एकछिनबाट भेटौँ अब चाहिँ। आम्बो खाइकन आइदिएको, यति भोक लागेको, म्याच स्टार्ट हुँदाखेरि पनि नगइदिएको, अब भोकले पनि साह्रो पऱ्यो भाइ। बिचारो यो पनि साह्रो साह्रो खानैपर्छ होस्, बरु भन्दा एकछिन म्याच स्टार्ट हुँदै रहेछ, हामी चाहिँ खानु लाग्दैन, खाएर आइदिएको। अब चाहिँ म्याच हेर्नु मजाले। यहाँ हो ग्राउन्ड पनि, तपाईँहरूलाई देखाइ पनि दिन्छ। अब मान्छेहरू चाहिँ कति छ अब तपाईँहरूलाई देखाउँछु मजाले, यहाँबाट दामी देख्छ। आम्बो यस्तो चाहिँ मान्छेले च्याखुङलाई फुल सपोर्ट। ए Hunter 350 player of the टुर्नामेन्टको रहेछ हौ। म्याच चाहिँ रोकिरहेको छ साँच्चीकै, मान्छे चाहिँ पुरै छ। ल ल ल ल, ब्लूमा रेड पान्डा, येल्लोमा चाहिँ च्याखुङ।
हटाइदिने म आग्रह गर्न चाहन्छु।
ए हो ल ल च्याखुङ च्याखुङ। ओए
र जो पनि फर्स्ट स्कोरर हुनुहुन्छ, ठुलो सौभाग्य र डेप्युटी मेयर।
स्कोररलाई 5000 रे। ओए के हो किपर अघिदेखि छोड्दैछ त हौ। ओए ओए ओए। ओए। ह्यान्डबल, ह्यान्डबल। ओए, दामी दामी थियो, दामी थियो। ओए। ए दामी हो। ए।
दामी हो, दामी। ल आमामामामामा भेट्यो नि त। ल ल आम्बो भेट्यो नि त। आम्बो सा के के लाग्दो मिस गर्यो। आमा के दामी। ल हाल्यो, दुइटै इक्वली म्याच। त्यस्तो आम्बो त्यस्तो ओभर पावर कसले पनि गरेको छैन गर्नु त। ल जन उम्बो पानी पर्यो फेरि भगवान्। लो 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 इन्ट्रेस्ट आम्बो। ल हाल्यो। ए अफसाइड अफसाइड। खोइ हो खतरा एट्याक भनेको त कसले गरेकै छैन त अन्त है।
And time 4 minutes.
Chair त पुरै गर्दैछ, हालेको छ हेरौँ अब यिनीहरूले। आमामामा come on come on my boy, let's go. ल छ्या एक गोल त हुनुपर्छ हौ, छिटो नु। लो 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 यता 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 यता। आम्बो सकेन। 0-0 छ हाफ टाइमसम्म पनि।
र दर्शकवृन्द, आजको दोस्रो सेमिफाइनलको पहिलो गाडी चालक
यत्रो मान्छे यिनीहरू त के हरेस लाग्दो खेल्यो भगवान्, सेमी फाइनलिस्ट। अम्बो यत्रो मान्छे छ र अहिलेसम्म पनि।
गाडी ओनर जो कोही हुनुहुन्छ प्लिज दया गरेर SK02।
सिक्किमको क्राउड चाहिँ दामी रहेछ तर। लु अब चाहिँ एउटा डान्स हेरेर चाहिँ गइदिउँ होला हौ, ढिलो पनि भइसकिसक्यो। हेर्न त मन लागिरहेको छ तर अब यो पनि झर जान्छ। आम्बो कत्रो गर्थ्यो के तैँले चाहिँ। लास्ट एउटा डान्स हेरेर त्यहाँदेखि चाहिँ जानुपर्छ, रात पर्छ अब। जोस चाहिँ छ त्यहाँ माथि, अहिले पनि चेयर अप दामी हुँदैछ। अब चाहिँ राखिदिउँ होला, पर्खी यो डान्स हेरिदिइहालौँ त्यहाँदेखि गइदिउँ ल।
पानी आउँछ।
अब के गर्नु, ढिलो भयो नि अब। अम्बो पानी पनि पर्दैछ। आयो ओ भाइ दामी दामी भयो तर आज जे भए पनि मजा आयो। प्लेयर अफ the टुर्नामेन्टको लागि
1 2 3 50।
ओ भयो। अब चाहिँ हामी चाहिँ जानुपर्छ, म र भाइ है भाइ दार्जिलिङ जानुपर्छ।
कतिवटा डाँडा काँक्रा जानुपर्छ, कतिवटा डाँडा काँक्रा जानुपर्छ।
के अरे मजा आयो मजा।
मजा आयो, मजा आयो।
ठिक छ ठिक छ। अहिले चाहिँ हामी घर फर्किने, बाइक पनि त्यहाँ राखिरहेको छ हो, तल राखिरहेको छ, हिँडेर जानु छ फेरि अब त्यहाँदेखिको। आज मजा चाहिँ मजा आयो फुटबल हेर्नु, तर अब सेकेन्डको म्याचमा त्यस्तो थिएन, कसले पनि पुसै गरेन है। हाँ
सोरेङको इन्डोर जिम्नेसियम
के ए यो यहाँ सोरेङको इन्डोर जिम्नेजियम पनि रहेछ यहाँनिर देख्न सक्नुहुन्छ, त्यसकै छेउमा नै हो यो ग्राउन्ड।
ग्राउन्ड पनि।
सोरेङमा पनि दुईवटा ग्राउन्ड भएर नि त, 9 साइड अरे उतापट्टिको, अस्ति त्यो सबिन राई भएको, यो चाहिँ 11 साइड। मजा आयो। आमा भुँडी पनि दुख्दैछ पुरो। आजको दिन मजाकै थियो। अब चाहिँ हामी दुईजना सिधै जानुपर्छ घर। तपाईँहरूलाई भ्लगमै देखाउँदै देखाउँदै लान्छु अब कहाँ चाहिँ हो भनेर चाहिँ। यस्तो छ, तल जानुपर्छ, एकछिनबाट भेटौँ अब चाहिँ। पुग्यो बाइक भएकोमा त यहाँ राखिरहेको थियो, अब चाहिँ जानुपर्छ, तर बाइक चाहिँ कसरी निकाल्नु अब यो बाइक चाहिँ बस्यो भयो। अब चाहिँ एकछिन तल जाउँ कि
बिचबाट निकाल्नु नदेला गाडी।
सोरेङै आगोको रेस्टुरेन्ट जानुपर्छ एकछिन। आम्बो गाडीको जाम ए छ भगवान्। मान्छेहरू अहिले निस्किँदाखेरि चाहिँ डरलाग्दो जाम हुन्छ होला है। आगोको रेस्टुरेन्ट चाहिँ यही हो, पन्दिन। आज चाहिँ बन्द छ, आगोहरू सबैजना बाहिरै हुन्छ, त्यही भएकोले गर्दाखेरि बन्द रहेछ। सो अब चाहिँ सिधै घर जानुपर्ने रहेछ त्यसो भने चाहिँ। आम्बो जाउँ, निकै टाढो छ अब चाहिँ। आइया लामो छ बाटो जिन्दगीको।
चट्टान खोपेर बाटो बनाएको।
आम्बो यो ढुङ्गा हेर्न कत्रो छ।
उकालो हेर्नु न, उकालो
यो चाहिँ भिर डाँडा भन्छ यसलाई। डर लाग्दो छ है, माथिबाट एउटा ढुङ्गा झरेर टाउकोमा लाग्यो भने चाहिँ कस्तो हुन्छ होला।
लाग्दो नि हौ, मान्छे बिहोस नि हौ।
आम्बो ऊ तिनीहरू भिज्दैछौँ यहाँ हौ पानीमा।
Look at the view from this way.
यता देखाएको ढुङ्गाहरू खेत। यो चाहिँ सोरेङको ब्युटी फेरि ढुङ्गा माथि छ भने त्यो ढुङ्गा। अन्त आम्मामा गइदिउँ होइन भाइ, गइदिइहाल्छ।
गइदेऊ।
अहिले चाहिँ हामी यता बसिरहेको छ फेरि। यहाँ चाहिँ इन्टरनेट राम्रो चल्दो रहेछ हौ। वाइफाईमा चाहिँ अपलोड हानिदिइ, इन्टरनेटमा हानिदिइहाल्ने अपलोड भ्लग। यस भाइहरू कहाँको तिमीहरू?
हामी तल रनिङ गरेर आएको।
रनिङ गरेर? आमाम दामी दामी रनिङ हान्दै आएको यिनीहरू। अन्त अब एकछिन पर्खिन्छु अपलोड हुनुको लागि। इन्टरनेट यहाँ राम्रो चल्दो रहेछ हो। वाइफाई भएन नि त। आगोकोमा नभए गरौँ भन्ने सोच्दै थिएँ रेस्टुरेन्टमा, तर भएन। ठिकै छ, अब एकछिन पर्खिन्छु। अन्त अब तपाईँहरूले सोच्नुहुँदैछ होला daily football vlog, daily football vlog हाल्छ भाइले भनेर, तर अब त्यही हो, 15 अगस्तसम्म त त्यही हुन्छ अब फुटबल भ्लग, किनभने फुटबल सिजनै हो। मोस्टली मान्छेहरूले फुटबल पनि हेर्नु मन पराउनुहुन्छ भनेर त्यही भएकोले गर्दाखेरि फुटबल भ्लग गरेको। त्यहाँदेखि 15देखि 16, 17देखि चाहिँ नर्मल भ्लग्सहरू, गाउँको भ्लग, भिलेज भ्लग, त्यस्तै नर्मल भ्लगहरू हाल्दै जान्छु। दामी दामी इन्ट्रेस्टिङ कन्टेन्ट लिएर आउनेछु। सो त्यही भएकोले गर्दाखेरि सब्सक्राइब गरिराख्नु। लु हामी चाहिँ झर्दा झर्दा बिजनबारी ग्रुपलाई भेट्दैन हौ लु सिक्किममा।
बिजनबारीको ग्रुपलाई भेट्यो है।
आमा दाहरू पनि आउनु भएको थियो ठिक्कै हेर्नु।
हामी सोरेङको गेम हेर्न, सोरेङमा हेर्न आएको थियौँ, एकदमै मजा आयो गेम चाहिँ है। जोर्जियन एफसी है, हाम्रो फेभरेट टिम है।
जोर्जियन एफसी र
हाम्रो अर्को कुन चाहिँ थियो, सिङताम होइन, सिङतामको होइन, नेभर माइन्ड, जोर्जियन एफसीको सपोर्टरहरू हो हामी है।
कुन चाहिँ सिङताम
प्रवीण राम्रो खेलेको थियो आज हो, 10 नम्बर उताको दामी खेल्यो हो। नेभर माइन्ड, 15 अगस्त चाहिँ अब यहाँ चाहिँ हुँदैन, किनभने यहाँ एकदमै ज्याम हुने रहेछ, एकदम हामी दुःख पायौँ। यत्रो दुःख चाहिँ कहिले पाएको थिएन गोली हेर्नुको लागि चाहिँ हो।
हिँड्नुहरू पर्थ्यो त।
यता इङ्ल्यान्डको फ्यानलाई यता बल्दालाई बल्दा भ्लगमा, यता भाइको भ्लग
एसएस दा बिजनबारी ग्रुप यता सबैजना दाहरू।
यस भाइ,
मजा आयो दा आजको म्याच हेर्नु?
मजा चाहिँ आयो, तर हामी यत्रो समय लिएर चाहिँ त्यहाँ यत्रो बिजनबारदेखि चाहिँ हामी सोराङ गयौँ सिङताम र जर्जियन एफसी।
सिङताम र जर्जियन एफसी।
भयङ्कर सोचेको चाहिँ जर्जियन एफसी थियो, तर जर्जियन एफसीले राम्रो गेम चाहिँ खेलेन हो।
हजुर हो, ठिकै हो, ठिकै हो त्यो चाहिँ। हजुर एसएस दा आमा के भन्नु छ दा आजको म्याचलाई?
यता डेन्जर। हजुर यता के आज गेम बारे के भन्नु, यत्रो दुःख गरेर आएको हामी।
आजको म्याच दामी भयो होइन। मोटामोटी अब अलिकति ग्राउन्डहरू चाहिँ कस्तो थियो भन्दा चाहिँ त्यो प्लेयरले पनि खेल्नु सकेन राम्रोसँगले होइन। अब त्यो ग्राउन्डलाई अलिकति राम्रो गराउनु पर्ने चाहिँ अब सिक्किम सरकारको एउटा गरायो भने चाहिँ राम्रो हुन्छ। जस्तै अब पाल्जोर स्टेडियम छ, भाइचुङ स्टेडियम छ, त्यस्तै चाहिँ अब यसलाई पनि जरायोलाई पनि एउटा राम्रो खालके गरायो भने एउटा राम्रो हुन्छ।
हो
जति खेल्नु सक्ने पर्ने 100% दिनु सक्नेले 75 खेल्यो, 75% खेल्यो, 75% दिनुले 50% दियो, तर 100% कुनै पनि प्लेयरले खेल्न सकेन। त्यो कारण किन ग्राउन्डको त्यो पानी परेकोले गर्दाखेरि कुद्दै गरेको बेला हामी त एज अ प्लेयर भएर हामीले चाल पाएको कुरा चाहिँ कुदाउँदै गरेको बल पानीले टक्कै रोकिसकेपछि स्पिडै घटेर जान्छ।
हजुर दा, हजुर हो,
अन्त यसरी कसरी हामीले चाहिँ प्लेयर निकाल्नु भोलिको दिनमा?
हजुर
स्किलै त खत्तम हुन्छ।
हो, ठिकै हो, ग्राउन्डले गर्दा।
यदि स्किल चाहिँ ग्राउन्डले गर्दा यदि स्किललाई चाहिँ वेल राम्रो गराउनु चाहन्छ भने चाहिँ एकदम राम्रो ग्राउन्ड पनि दिनु पर्यो।
हजुर।
होइन, जस्तै आजको दिनमा तपाईँको नेपालमा गएर होन्डाले खेल्यो होइन, जापानको प्लेयर होन्डाले खेल्यो, जापानको प्लेयर होन्डाले खेल्दाखेरि के भयो भन्दाखेरि उनीहरूले के गर्यो भन्दाखेरि होन्डाले के गर्यो भन्दा राम्रो ग्राउन्ड थिएन भनेर सोच्यो।
हजुर। हजुर।
सिक्किममा चाहिँ त्यस्तो नहोस्, नेपालको ग्राउन्डलाई जस्तो भनेको छ त्यस्तो चाहिँ नहोस्।
हजुर, दामी थियो ग्राउन्ड भन्ने चाहिँ।
ग्राउन्ड चाहिँ राम्रो हुनु पर्यो।
हजुर।
ग्राउन्ड चाहिँ राम्रो हुनु पर्यो। सौभाग्य हो भाइचुङ जस्तो प्लेयर निकाल्नु सक्यो, सन्जु प्रधान जस्तो निकाल्नु सक्यो होइन, निर्मल छेत्री जस्तो निकाल्नु सक्यो। तर अबको प्लेयर चाहिँ भाइचुङ, सन्जु, निर्मल होइन, अब चाहिँ मेसी नै निकाल्नुपर्छ। किन भन्दा चाहिँ भोलिको दिनमा हामी आउँदाखेरि राम्रो होस् क्या भाइ।
एकदम दा, पक्का। हजुर दा, हेर्नु मजा आओस् न है।
हेर्नु मजा होस् ल भाइ।
ओके दा, हुन्छ।
ओके, ल।
अब भेट्नुपर्छ उहीँ तलपट्टि ल, तपाईँहरू जान्दै गर्नु आइहालेँ। लु दाहरूलाई पनि भेट्यो, मजा आयो। अब चाहिँ तल जानु छ जोरथाङ। ल भाइ।
ओके।
ल है। अब चाहिँ गइदिउँ भयो दाहरूलाई बाई गरेर। यहाँबाट चाहिँ लु लु भयो। आमाम चुन चाहिँ एट बाबा। लु अब दाहरूसँग कहाँ जानु अरे है? बिरयानी खानु जानु अरे, जोरथाङको बेस्ट बिरयानी अरे हौ। आम्बो, यहाँ चाहिँ कति रहेछ भने चाहिँ 101 रुपियाँ रहेछ है। हाम्रोमा चाहिँ 104, 105हरू हुन्छ दार्जिलिङमा चाहिँ। दाहरूले पर्खिरहनु भएको छ। पङ्कज दा, यता हेर्नु हौ। आम्मा, के हो त, ब्याटम्यान छ त। ठिक छ।
ल आज चाहिँ हामी चाहिँ दाजुभाइ थिएँ।
जोरथाङ पनि आइपुग्यो है।
जोरथाङ पनि आइपुग्यो।
तेल सेल हालेर जोरथाङ।
बिरयानी खाइदिन आएको एनी होटल। एकदम बबाल पाउँछ नि त त्यहाँ चाहिँ बिरयानी।
दामी पाउँछ अरे नि त है बिरयानी। लु इन्डिपेन्डेन्स डेको फुल मनाइरहेको रहेछ यता एनी इन अरे हौ दाहरूले। जाउँ भनेको बिरयानी त दामी पाउँछ भनी भनिरहेको छ साङ्गेले, अरूहरूले पनि।
हामी तल गइदिउँ, माथि जानु हामी चाहिँ।
माथि हामी। लु अब चाहिँ बिरयानी खानुपर्छ है, दामी हुन्छ भनेको छ यिनीहरू, यसले मलाई दाहरूले पनि भन्नुभएको छ। अब चाहिँ हामी दुईजनाले चाहिँ बिरयानी खाने मजाले। हेर्दा त दामी देखिरहेको छ। आम्बो, यो त अन्त कति केजी छ हौ? कहाँ भारी भइरहेको छ त। मासु चाहिँ निकालिदिनु त। आम्मामामा, दामी रहेछ है।
सेटिस्फाई है अब बिरयानी त है।
यो बिरयानी चाहिँ चारजना आउने बिरयानी छ त अन्त यो त। हँ?
भन्नु त मैले क्वान्टिटी हेर्नु।
लु खाइदिउँ है।
खाइदिउँ ल।
यहाँ राख्न तेरो अनुहार देख्दैन अब फेरि। लु हामी चाहिँ खाएँ अब चाहिँ लाग्यो।
खाइदिउँ गाइस।
अहिले चाहिँ चिकन चिली ट्राई गर्दैछ हामीले।
यस र जति पनि नयाँ हुनुहुन्छ सबैले हाम्रो जोजोको च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् हो।
अरे साङ्गेले भनेको कुरा गर्नु पऱ्यो है सबजनाले। म चाहिँ गरम भएर यस्तो भइसकेको छ क्या अम्बो। माथि फ्यान चल्दैछ हो, यहाँ फ्यानले पनि काम गरेको छैन।
फ्यानले पनि काम गरेको छैन हो।
तर चिकन चिल्ली ट्राई गर्ने अब चाहिँ मजाले भएर म त्यहाँदेखि चाहिँ हामी कहाँ जान्छ?
घर।
ड्याम्मै भयो भाइ।
ड्याम्मै।
तर पनि ट्राई गरिदिउँ न केही भनेर चाहिँ ट्राई गरेको खालि हो। फिङ्गर लिकिङ गुड केएफसीको हो नि फेरि फिङ्गर लिकिङ गुड भन्ने चाहिँ। खाएर भेटौँ हामी चाहिँ। बेसी नहेर्नु, भुँडी दुख्छ हाम्रो है है। अहिले चाहिँ हामी निस्क्यो, पानी पर्दै रहेछ। तँ के गर्छस् भाइ? भिज्छस् तँ त अन्त।
अब भिजम बाल मतलब के हो?
रेनकोट निकाल्छ भाइ मेरो। कहीँ छ ब्यागपट्टि हो त।
हे भगवान्, पानी चाहिँ नपर्देऊ हो, यहाँसम्म पर्देऊ, त्यहाँदेखि उता चाहिँ नपर्देऊ।
तर अब के गर्नु, मेरोमा एउटै खालि छ भाइ रेनकोट। तँलाई म जहिले पनि भन्छु रेनकोट बोकेर हिँड, बोकेर हिँड भनेर।
छाता त छ नि, के गर्नु, छाता त भाँचिहाल्छ हो। रेनकोट अब किन्नु पऱ्यो है, बाइक नभए पनि हिँड्नुको लागि क्या।
अँ लु हिँड भाइ, let's go.
पानी पर्दैछ, साङ्गे भिज्दैछ। अब के गर्नु?
के गर्नु? भिजी पर्ने।
ठिकै हो, भिज्नु पऱ्यो, अब के गर्नु? यो के गल्ती हो यो कुरा त। अब रेनकोट यसलाई म जहिले पनि बोक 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 भन्छु, तर बोक्दैन। यति हो भ्लगको लागि पनि। अब के, अब सिधै घर जाने हो, घरमै एन्ड पनि हुने हो। त्यही भएकोले गर्दा यतै एन्ड गर्दा पनि केही छैन। आज जोरथाङमा एन्ड तपाईँहरूको लागि vlog. Alright everyone, thank you so much for watching this video till the end. I hope you guys enjoyed. यस्तै थियो अब यो भ्लग। पानीमा भिज्दै भिज्दै हामी घर जानुपर्छ यसरी नै। बाइक कुदाएर भाइसँग, भाइ पनि भिज्छ, म पनि भिज्छ, दुईजनै भिज्छ सँगै। ओके भइरहेको छ अहिले।
अब तिमी छोरी नै भिज्छौ। रेनकोट लगाइरहेछौ।
बिचार त भाइ, पानी कति आएछ। तर तँ भिजेको छैन, म डरलाग्दो भिजेको छु। अम्बो।
कहाँ हेर न, यस्तो भएको।
अम्बो। कति त पानी निस्क्यो तेरो भेस्टबाट त अन्त। अम्बो। म पनि छ्याप्पै छु नि, सबै भिजिरहेको छु। हेर्नु है अब यहाँ भित्रको लुगा। रेडी, 1, 2, 3। अम्बो, हेरी।
अन्त चाहिँ होइन कोलकातालाई।
अम्बो, हेरे भल। यहाँ हेर है, भल आएको।